नमस्कार, तपाईको आवाज हाम्रो प्रस्तुति टप स्टोरिज लिएर आएको छु म मोहन लामा। विभिन्न चिटफन्ड कम्पनीहरूबाट ठगिएका पहाडका जनताको पैसा फर्काउनु पर्ने मागमा कालेबुङ कृषक कल्याण संगठनले अनसन सुरु गर्ने चेतावनी दिएको छ। यसका साथै संगठनले कालेबुङमा धारावाहिक कार्यक्रम गर्ने योजना बनाएको छ। यसको प्राथमिक चरण अनुसार आगामी 23 फेब्रुअरीको दिन 10 घण्टे अनसन बस्ने योजना बनाएको संगठनका महासचिव विष्णु छेत्रीले जानकारी गराएका छन्।
अहिले यो चिटफन्ड कम्पनीद्वारा विशेष लगभग 20 लाख मान्छेहरू ठगिएको र लगभग 40,000 करोडको जुन चाहिँ अब घोटाला भएको त्यो त मिडिया, राष्ट्रिय मिडियाको मार्फतद्वारा सबैतिर आएको छ। र विशेष पहाडमा पनि लगभग झन्डै 50,000 मानिसहरू, पहाड भनेपछि दार्जिलिङ अनि कालिम्पोङ जिल्लाभित्र पनि 50,000 मान्छेहरू यसमा पीडित रहेका छन् भन्ने कुरा पनि जानकारीमा आयो। र मेरै आफ्नै कालिम्पोङ कृषक सङ्गठनमा 1000भन्दा बढी मानिसहरूले अहिले अब विशेष यो सम्बन्धी हामीसँग बातचित गर्न पनि थालेको छ। र यसैलाई लिएर नै विशेष हामीले विशेष यो अब यो घोटालाको जुन चाहिँ तपाईँको जाँच माननीय सर्वोच्च न्यायालय अधीनस्थ भएको कारणले गर्दाखेरि हामीले अस्तिको दिन माननीय सुप्रिम कोर्टका जो चिफ जस्टिस हुनुहुन्छ उहाँलाई हामीले पत्रचार पनि गरेका छौँ। र विशेष यो जति पनि पैसाहरू छ ती सबै खटी खानेहरूका पैसा छन्, चाहे त्यो कृषक होस् या मजदुर होस् है, चाहे त्यो बिडीको फ्याक्ट्रीमा काम गर्ने होस् या रिक्सावाला होस् है, या त तपाईँको अब यो खेत खलिहानमा काम गर्ने मान्छेहरू, यिनीहरू नै प्रायः जस्तो ठगेका छन्, जसले खुन पसिनाले दुई पैसा जमाएको पैसाहरू, यी सबै पैसाहरू चाहिँ तपाईँको अब उनीहरूको सबै नै अब यो घोटालामा मतलब समर्पित भएको छ। र हामीले चाहिँ माननीय चिफ जस्टिसलाई विशेष यसलाई संज्ञानमा लिएर यसलाई कठोर स्पेसली दोषीहरूभित्र चाहे कुनै पनि पदको ओहदाको किन नहोस् दोषीहरूमाथि चाहिँ कारवाही हुनुपर्छ भन्ने माग र सँगसँगै यी पीडितहरूको पैसा पनि उनीहरूले पाउनुपर्छ भन्ने चाहिँ हामीले पत्रमा उल्लेख गरेर हामीले अलरेडी पठाइसकेका छौँ। र त्यसैलाई लिएर पनि आज हामीले एउटा विशेष आउने दिनमा धारावाहिक एउटा कार्यक्रम हेतु हामीले आज कालिम्पोङका जो इन्सपेक्टर इन्चार्ज छ उहाँलाई पनि एउटा पत्र हामीले चढाएका छौँ, जसमा हामीले एउटा उहाँलाई पर्मिसन मागेका छौँ। विशेष 23 तारिक चाहिँ जङ्गवीर सापकोटाको जुन चाहिँ अब त्यहाँ प्रिमिसेस छ त्यो भित्र हामी लगभग तपाईँको 10 घन्टे एउटा अनसन र एउटा प्रोटेस्ट हामी गर्ने, जसमा हाम्रा धेरै मतलब पीडितहरू, कृषकहरू जो हाम्रो सदस्यहरू छन् उनीहरू उपस्थित हुन्छन्। र सँगसँगै त्यसको बादमा 2 मार्चको बादमा हरेक शनिबार चाहिँ तपाईँको विशेष हामी र्याली गर्ने, तर यो पिसफुल हुन्छ र तपाईँको यो प्रोटेस्ट जुन चाहिँ छ त्यो साइलेन्ट तपाईँको मार्च नै हामी गर्ने, ताकि यहाँको जुन चाहिँ माहौल छ, जुन शान्ति श्रृङ्खला छ त्यो पनि यथावत रहोस्, सँगसँगै पीडितहरूको जुन चाहिँ आवाज छ त्यो पनि सठिक जग्गामा र सठिक उसमा पनि पुग्न सकोस् भन्ने चाहिँ हामीले सोचेर नै आज हामीले विशेष यो यसलाई अनुमोदन गरिदिया जाओस् भनेर हामीले कालिम्पोङ थानाका प्रभारीलाई आज पत्र चाहिँ टक्राएका छौँ। र हामी चाहन्छौँ कि एटलिस्ट अन्त मतलब यस्तो प्रकारले जुन हिसाबको घोटालाहरू छ यो पनि बन्द हुनुपर्छ र भविष्यमा यस्तो नहोस्, ताकि किनभने घरिघरि ठगेका छौँ, चाहे त्यो शुभम होस्, चाहे गृहलक्ष्मी होस् या युनिपे होस् या एसएमएस होस् होइन, त्यसको बादमा अहिले अब शारदा भयो, ब्यासिल भयो होइन, र हरेक कम्पनीहरू आउँछन् र ठगिने चाहिँ हाम्रा विशेष खटी खानेहरू नै हुन्छन् होइन, सजग र सचेत त हुँदैन, खटी खाने नै हुन्छ। र जुन हिसाबको अब त्यो पैसा जुन घोटाला भएको छ त्यो पनि अब 40,000 करोड भनेको तपाईँको एउटा स्टेटको तपाईँको झन्डै झन्डै तपाईँको 1.5 वर्षको तपाईँको एउटा तपाईँको फन्ड हो, जसले चाहिँ एउटा स्टेट रन गर्छ होइन र। त हामी चाहन्छौँ कि यसमा एउटा लागोस्, ताकि प्रशासनले पनि कडाकडी आउने दिनमा यस्तोहरूको विरुद्धमा कारवाही गरोस्, ताकि भविष्यमा यस्तो खालको घटना नदोहोरियोस् भनेर नै हामीले विशेष यसमा आवाज मुखर गरेका छौँ र एउटा धारावाहिक कार्यक्रम चाहिँ फ्याँकेको छौँ। म चाहन्छु यो भित्र जति पनि पीडितहरू छन्, हामीलाई पर्मिसन पाइसकेपछि जति पनि पीडितहरू छन् उनीहरूले पनि आएर कमसेकम होमा हस्ते गर्छन्, ताकि सरकारलाई अलिकति भए पनि चलायमान बनाऊ, ताकि दोषीहरूमाथि कारवाही पनि होस्, सँगसँगै ती पीडितहरूको पैसा पनि उनीहरूले पूर्ण फर्किसक्छ र भविष्यमा यस्तो खालको काण्ड फेरि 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 तपाईँको यो क्षेत्रमा फेरि नदोहोरियोस् भन्ने हामी चाहन्छौँ।
दार्जिलिङ जिल्ला अस्पतालका कन्टिन्जेन्ट कर्मचारीहरूको समस्या अझै समाधान भएको छैन, जसको कारण यी कर्मचारीहरूको धरना आजसम्म पनि जारी नै रहेको छ। यदि यो समस्या यथावत रहन्छ भने यी अस्थायी कर्मचारीहरूले आमरण अनसन पनि सुरु गर्ने चेतावनी दिएका छन्।
नमस्कार, मेरो नाम सकिला हो। अनि आज हामी यहाँ बसेको 17 दिन भइसक्यो। अनि आज चाहिँ हाम्रो वार्ड सिस्टरहरू पनि आएर सबैजना हाम्रो उयसमा बोलिदिनु हुँदैछ। वार्डमा चाहिँ यति साह्रो हङ्गामा भइसकेको छ, तर पनि अहिले चाहिँ पेसेन्ट कम्ती भएकोले गर्दा त्यति साह्रो इफेक्ट परेको देखेको छैन। तर अब मार्चदेखि यता चाहिँ पेसेन्ट बढेर जान्छ। त्यहाँ चाहिँ एउटा डी ग्रुपले काम चल्दैन, 3 जना 4 जना हुनुपर्छ। स्विपरै 2 जना, मैला बढेर जान्छ, पेसेन्टहरूले खाना खाएर फ्याँकेको हुन्छ, त्यहाँ कति मैला थुप्रिन्छ। बिहानदेखिको बेलुकासम्म नै स्विपरहरूको काम हुन्छ। अनि डी ग्रुपको घरि डी त्यति साह्रो पेसेन्टहरू आउँछ, कोही बेला कोमामा गएको पेसेन्टहरू आउँछ, त्यसको लागि कलबुक कुदेर जानुपर्छ। हामी जग्गा चिन्नेले त टकटक पुऱ्याइदिन्छ, डक्टर कहाँ छ भनेर एम्बुलेन्स लिएर जान्छौँ हामी। त्यतिन्जेल पेसेन्ट साह्रो भइसकेको हुन्छ। सिस्टरहरूले कल गरी गरी डक्टरहरूलाई बोलाएर उहाँहरू भएकोमा हामी पुगेर आउँदाखेरि पेसेन्ट कोही बेला साह्रो भइसक्छ, अब आउनु टाइम लाग्छ, जामहरू हुन्छ, डक्टरहरूको पनि त्यस्तै हुन्छ प्रब्लमहरू। अनि हामी चाहिँ यत्रो दिनसम्म हामीले यत्रो प्रब्लमहरू सल्भ गर्दै हामीले यत्रो दिन काम गरिरहेको छ। आज 17 दिन भइसक्यो, तर हाम्रो आजसम्म पनि त्यस्तो केही न्याय पाएको छैन हामीले। अनि अस्ति मन्डे चाहिँ माथि सिपिएसले बोलाएर भन्नुभयो कि तिमीहरू आएर एउटा कमिटी गठन गरियो अनि गर्छु भनेर चाहिँ भन्नुभएको थियो। यहाँबाट डम्बर दाजु, किरण वार्ड मास्टर अनि तल जुब्लीको बडा बाउलाई बोलाएर चाहिँ माथि हामी 3 जना दिदीहरूलाई बोलाएर उहाँहरूले एउटा कमिटी गर्छु भनेर चाहिँ भन्नुभएको थियो। तर उहाँ कन्फ्युज हुनुभयो होला, मन्डे त छुट्टी थिएछ। अनि हामी मन्डे ट्युसडेको दिन फेरि गयौँ डिएमओहरू लिएर, तर उहाँहरूले फेरि उहाँलाई भेट्नु सकेन हामीले। अनि त्यहाँ गएर सरहरूले भनिदिँदाखेरि चाहिँ हामी एक हप्ताको टाइम लिन्छु भनेर भन्नुभएछ उहाँले। तर एक हप्ता हामी हुँदैन, किनभने वार्ड पुरा यस्तो साह्रो भइसकेको छ, हामी एक हप्ताको टाइम दिनु सक्दैन भन्दा चाहिँ उहाँहरू आज आएर चाहिँ मिटिङ गर्नुहुँदैछ। अब आज चाहिँ केही सल्युसन भएन भने हामी चाहिँ भोक हडतालसम्म उत्रिनेछौँ। अनि भोक हडतालको लागि हामी या बाटा या चौरस्तातिर कहीँ पनि गएर चाहिँ हामी ठाउँ खोजेर चाहिँ बस्नेछौँ।
भोक हडताल चाहिँ कस्तो, आमरण अनसनमा जानुहुन्छ कि रेली अनसनमा जानुहुन्छ?
आमरण अनसन
कतिजना, 26 जना जानुहुन्छ?
26 जनामा अब हामी सिफ्ट गर्दै बस्नेछौँ, 5 जना 6 जना कतिजना गर्दै। अनि हामी मर्न पनि तयारी छौँ।
लास्ट
यदि हाम्रो पर्मानेन्ट, अब चाहिँ हामीलाई चाहिँ सल्युसन चाहिँ पर्मानेन्टै चाहिन्छ। हामीलाई पैसा बढाउने पनि दिँदैछ, तर हामी त्यो पैसा बढाएर चाहिँ हाम्रो केही पनि सल्युसन हुँदैन। अब चाहिँ
कति वर्षदेखि तपाईँहरू यहाँ काम गर्नुहुँदैछ?
हामी चाहिँ कोही 16 वर्ष पुगेको छ, 15 वर्ष, 20, 25 वर्षदेखिको हामी केही पाउँदैन।
बिच के के पाउनुहुन्छ?
खालि 1500 थियो, त्यो 1500देखि वर्षमा एकताल बोनस पाउँदै थियो, त्यो पनि हरायो यो पालिदेखि।
अच्छा, बिचमा यो कुरोलाई लिएर तपाईँहरूको स्थायीकरणलाई लिएर तपाईँहरूले किन केही पहल गर्नु भएन?
हामीले गरेको कति ठाउँ चलायो, जिटिएमा गएर कति कागजपत्र दियो हामीलाई। खालि हामीलाई चाहिँ यति नै भन्छ उहाँहरूले चाहिँ, तिमीहरूलाई चाहिँ कस्तो तरिकाले ल्यायो, तिमीहरूलाई अपोइन्टमेन्ट छ, हातमा केही छ कागजपत्र, कसले त आडप गर्यो भन्छ हामीलाई त। तर वार्ड चलाउनुको लागि चाहिँ हामीलाई यत्रो वर्ष चाहिँ उहाँहरूले न त हामीलाई वार्ड यदि हुँदैन तिमीहरूको काम भनेको भए आज हामी चाहिँ यत्रो हाम्रो चाहिँ उमेर फ्याँक्ने थिएन नि त। यहाँ हामी बाहिर गएर कुनै काम गरेर हाम्रो परिवार पाल्ने थियो। 1500मा हामी चाहिँ यदि हुन्छ भने त हामी किन चाहिँ बाहिर जाने, हामी यहीँ हुन्छ, हामीले यत्रो दुःख गर्दा सेवा पनि हो हाम्रो भनेर चाहिँ यहीँ नै बसेर चाहिँ हामी काम गरिरहेको थियौँ नि त। त्यति बेलै भन्नु सक्थ्यो उहाँहरूले कि हामी चाहिँ तिमीहरूलाई वार्ड चलाउनुको लागि तिमीहरूको काम हुँदैन है, तर यो चाहिँ भरबल्ली गरेको भनेको भएदेखि चाहिँ आज हामी यत्रो वर्ष रुँगेर बस्ने थिएनौँ नि त।
कसरी चाहिँ तपाईँहरूले नियुक्ति पाउनु भएको?
हामी चाहिँ यहाँनिर फुलफिल अब मान्छे छैन रहेछ र वार्ड मास्टरहरूलाई अब कतिजना अब आफन्तहरूले यहाँनिर काम लाउँछ, तिम्रो मान्छे छ भन्दाखेरि चाहिँ खोजेर उहाँहरूले आफ्नो मान्छेहरूले ल्याएर चाहिँ यहाँ हुन्छ भनेर हाल्नुभयो। अन्त हामी त्यतिकै बस, अब हुन्छ त होला भने हामी पनि अब के भन्छ, एउटा उखान छ, गरिबलाई दिन्छु नभन्नु अरे, राडीलाई के गर्छु भने हजुर लान्छु नभन्नु भनेर त्यो एउटा उखान पनि छ।
ट्रान्सफर गएको पछि नयाँ उयो हुन्छ भन।
हामी त गरिब मान्छे, दिन्छ दिन्छ भन्दै आशामै बसेर आज हाम्रो यत्रो सरी हाम्रो उमेर बिताइसक्यो नि त।
नयाँ सिपिएस चेन्ज हुँदै पछि भन त हेन्डओभर।
त्यो कारण त आज चाहिँ हामी लडेरै छाड्ने, हामी चाहिँ हाम्रो हक चाहिँ लिएरै छाड्ने।
जस्तो तपाईँले अहिले भर्खर भन्नुभयो नि है, तपाईँहरूको आफन्तहरूले ल्याएर यहाँनिर हालिदिएको, कसको अन्डरमा चाहिँ तपाईँहरूले यहाँनिर गर्नुभएको थियो र चाहिँ तपाईँहरूको जुन चाहिँ यो स्यालेरी 26 जनाको होइन 1500 गरेर दिँदैछ, त्यो चाहिँ के हिसाबले चाहिँ दिँदैछ?
हजुर हजुर, पहिला चाहिँ हामीलाई चाहिँ आफ्नो मान्छे ल्याएर हालिदियो यहाँ, अनि वार्ड मास्टर र डिएमओ भएर चाहिँ सिग्नेचर गरिदिनु भयो हाम्रो, यहाँ हाल्यो भनेर एउटा सानो लेखेर चाहिँ हामीले त्यो कागजमा चाहिँ पे दिन्थ्यो। त्यहाँदेखि चाहिँ हाम्रो जतिजना 34 जना भयो, त्यसरी हाल्दा हाल्दा त्यति बेला चाहिँ उनीहरूले एउटा लिस्ट बनायो। त्यति बेला चाहिँ पहिला 300 दिन्थ्यो, 300 दिँदा त सानो अलिकति लेखेको सानो ब्ल्याङ्क पेपर हुन्थ्यो, त्यसमा दिनुहुन्थ्यो। पछि 34 जना हुँदा चाहिँ हामीलाई एउटा रेजिस्टर बनाइदिनु भयो उहाँले, त्यहाँ नाम भयो। त्यहाँदेखि त्यहाँ चाहिँ पहिला चाहिँ भन्नुहुन्थ्यो यहाँको चिजबिज के केहरू बेचेर चाहिँ हामीलाई हाम्रो तलब दिएको भन्नुहुन्थ्यो, 300 हुन्छ। त्यहाँदेखि त त्यो भन्दा भन्दा पछि हामी लड्दै जाँदा 700 बनाइदिनु भयो उहाँले, 400, त्यहाँदेखि 700, त्यहाँदेखि एकताल स्ट्राइक बस्दा चाहिँ हाम्रो साथीहरू पनि अब स्ट्राइक बसेपछि त्यति बेला भित्र के के मिलायो मिलायो को को गएर त्यो चाहिँ थाहा भएन, 1500 भयो।
400 हौ।
त्यहाँदेखि 1500मा चाहिँ हामी यतिमै मिल्नु भन्दाखेरि होइन 300-300 बढाइदिन्छ अरे भन्दा हामीले अर्को महिना पनि खोज्यौँ, अर्को महिना पनि, त्यसो गर्दा कागजपत्र चाहिँ पुरै चलेको हाम्रो, तर पनि कसैले यहाँ चाहिँ हाम्रो सुनवाई न्याय चाहिँ गरिदिएको छैन। अहिले पत्रमा चाहिँ हामीले यति साह्रो उयो गरेर चाहिँ इमर्जेन्सी भनेर चाहिँ यो पासबुक चाहिँ बडौदा ब्याङ्कै खोल्नुपर्छ भनेर यो ब्याङ्कको खोलेको थियो।
तपाईँहरूले
हामी चाहिँ सम्झ्यो हामीलाई चाहिँ अब चाहिँ पैसा बढ्नेछ या पर्मानेन्ट हुनेलाई चाहिँ हामीलाई खोल्नु, हामीले चाहिँ यो चाहिँ यति साह्रो इमर्जेन्सी 2 दिनमै यो चाहिँ खोलेको हामीले। अन्त त्यहाँदेखि चाहिँ हाम्रो पैसा बढ्छ भनेर यो पासबुक राख्यो, जिरोमा खोलेको हामीले यो चाहिँ।
पासबुक खोलेपछि त अकाउन्टमा पैसा पस्नु पऱ्यो नि त। यो त अब
हजुर, त्यो चाहिँ केही पसेन हामीलाई चाहिँ यति साह्रो इमर्जेन्सीमा खोलिहाल्नु भनेर डिएमओ धरीले पनि त्यसमा सिग्नेचर गरिदिएको छ हाम्रो।
मेरो नाम उर्मिला तामाङ, म मेनुअल कन्टिजेन्सी वर्करको प्रेसिडेन्ट हुँ। अनि म आज हामी डेमुको अफिसमा हामीलाई तिनजनालाई बोलाएर मिटिङ गर्नुभयो। अनि उहाँ माथिबाट इडी साहब अनि हाम्रो डाक्टर कुमार अनि हाम्रो यहाँ तृणमूलको दाजु नाम के हो त्यो थाहा भएन मलाई, हजुर उहाँ बस्नु भएको थियो।
थाहा भएन।
अन्त हाम्रो यत्रो वर्षदेखि हामीले जुन दुःख गरेर आएको छौँ, न रात न दिन, हामी न पानी झरी न बर्खा न ठन्डा महिना, यत्रो वर्षसम्म हामीले दुःख गरेको फल चाहिँ आज हामीले केही पनि पाएको छैनौँ। किनभने हामी त के अरे हामीले कति वर्षदेखि 25-26 वर्षदेखि 91देखिको दुःख गर्दै आएको हो।
91
अन्त उहाँहरूले भन्नुहुन्छ कि 3000मा यो त हामीले 2018 16 2016 अगस्तको दिन पनि उहाँले हामीलाई त्यो 3000 बढाइदिन्छु फर्दर टाइमिङको लागि, त्यतिन्जेल तिमीहरूले गर्दै गर्नु, त्यहाँदेखिको उता चाहिँ हामी तिमीहरूलाई पेमेन्टमा हाल्ने कोसिस गरिदिन्छु भनेर वचन दिनुभएको थियो।
16 हाल्ने कोसिस गर्छौँ भन्नुभएको
तर त्यो वचन पुरा नगर्दाखेरि चाहिँ आज हामीले यसरी अचानक फेरि स्ट्राइकमा बस्नु हामीलाई बाध्य भयौँ।
बाध्य।
अन्त आज पनि भन्नुहुँदैछ कि हामीले के अरे यत्रो वर्ष जुन चाहिँ के अरे यत्रो वर्ष हामीले दुःख गर्दै आएको छौँ, हामीले काम गर्दै आएको छौँ। अहिले हाम्रो 21 दिन न कति भयो, 17 दिनको हाम्रो यो स्ट्राइक चाहिँ उनीहरूले स्ट्राइक उठाएन भने चाहिँ हाम्रो यत्रो उसको चाहिँ हाम्रो केही उयो हुँदैन भन्नुहुँदैछ, नयाँ भएर जान्छ भन्दैछ।
17 दिन नयाँ भएर जान्छ भन्नु, यत्रो वर्षसम्म हामीले गऱ्यौँ।
अन्त अब 3000 गरेर दिन्छु त भन्नुहुँदैछ उहाँहरूले, तर 3000 चाहिँ कति दिनको लागि या कति महिनाको लागि यसम्म चाहिँ दिनुहुँदैछ, त्यो चाहिँ उहाँहरूले अलिक विचार गरिदिनुपर्छ। किनभने अब यत्रो वर्ष दुःख गरेको हामीले अब यो तिन चार महिनाको लागि हो भने चाहिँ लु ठिकै छ, उनीहरूले हामीलाई लिखित रूपमा दिनु पर्यो, नत्र भने चाहिँ हामीलाई यति पहिला पनि यसरी टारेको 300देखि 700, 700देखि 1500, 1500देखि फुल स्टप लगाएकै हो। अब चाहिँ हामी लिखित रूपमा दिएन भने चाहिँ हामी मान्दैनौँ।
हामी उठ्ने छैन, हाम्रो अनसन जारी नै।
जस्तै आजको जुन चाहिँ मिटिङ असफलै भयो भन्नुभयो प्रायः है, र अघिल्लो कार्यक्रम के हुन्छ तपाईँको?
हजुर हजुर हजुर। अघिल्लो कारण अब के गर्नु, हाम्रोमा त मेन उनीहरूले दिएको लिखित रूपमा केही हतियार छैन, उनीहरूले हामीलाई एपोइन्टमेन्ट दिएर बोलाएको होइन, हाम्रोमा केही डकुमेन्ट्स नहुन कारणले आज हामी हेपेर हामी छल्लिएर आइरहेको छौँ। त्यही कारणले अब हाम्रो एउटै हतियार छ, हामी अनसनमा बस्दिन्छौँ।
आज हिल तृणमूल कङ्ग्रेसका वर्किङ प्रेसिडेन्ट सुकुमार च्याटर्जी उहाँ आउनुभएको थियो र उहाँले के के भन्नुभयो?
हजुर हजुर, त्यही उहाँले पनि अब स्ट्राइक चाहिँ जति सक्दो हामीले स्थगित गर्नु भन्ने नै सल्लाह गर्नु दिनुभएको छ। त उहाँको पनि कतिवटा कुरा राम्रै होला, सही नै होला, त्यो अब हामी पोलिटिकल मान्छे होइन, हामी बुझ्दैनौँ उहाँको कुरा। त्यसले गर्दाखेरि चाहिँ अब के हुन्छ, हामी सल्लाह गरेर चाहिँ पहिला उहाँले भन्दैछ एउटा एडभोकेट राखेर चाहिँ एउटा एग्रिमेन्ट जस्तो बनाउनु भन्नुहुँदैछ। अब त्यो सब चाहिँ हामी साथीभाइमा सल्लाह गरेर मात्रै कुरा गर्नेछौँ भन्नेछौँ।
जुन चाहिँ तपाईँले आमरण अनसनको कुरा गर्नुभयो, यो प्रायः कहिलेदेखि चाहिँ तपाईँहरूले सोच्नु भएको छ?
त्यो अहिले फिक्स गरेको छौँ। अब को बस्ने, कहिलेदेखि बस्ने त्यो चाहिँ हामी सरसल्लाह गर्नु छ, किनभने हामी सबै एडिनमै बस्ने बासिन्दा होइनौँ। किनभने कोही भोटे बस्तीबाट आउँछ, कोही पान्दमबाट आउँछ, कोही सिंहमारीबाट आउँछ, कोही डालीबाट आउँछ, कोही घुम, कोही बिजनबारीबाट आउने हाम्रो साथीहरू छ। एकजुट भएर हामी एकैचोटि सल्लाह गर्नु चाहिँ अब मतलब गरेर चाहिँ गर्छौँ।
भनेपछि यो धरना र तपाईँको जुन चाहिँ हडताल छ त्यो चाहिँ जारी रहन्छ?
अहिले फिलहाल चाहिँ हामी जारी नै राख्नेछौँ, किनभने हामीलाई चित्तै बुझेको छैन यो कुराले चाहिँ।
यति मात्रै होइन, यी कर्मचारीहरूको धरनाको कारण अस्पतालमा धेरै असुविधा भइरहेको स्वयं यहाँका नर्सहरूले बताएका छन्, जसमध्ये एउटा हो ओटी, अपरेसन थिएटर। यी अस्थायी कर्मचारीहरूले काम नगरेको कारण ओटीको सफाई पनि धेरै दिनदेखि हुन सकेको छैन। यसैले यसले यहाँ बिरामीहरूमा इन्फेक्सन हुन सक्ने आशंका बढिरहेको छ।
हामीलाई त ह्याम्परै पर्दैछ नि अब हो। अब यहाँ चाहिँ खासमा सुरुदेखि नै अब के भन्छ चाहिँ एपोइन्टमेन्ट हुनु छोड्यो, सबै डिपार्टमेन्टमै हो। अन्त अब यो त इमर्जेन्सी हो होइन, हामीलाई त चाहिन्छ। त्यसो गर्दा गर्दा एपोइन्टमेन्ट त माथिबाट आएन, यो कन्टिजेन्सीको पैसा दिँदै पहिला यिनीहरूको 400 थियो, त्यहाँदेखि पछि हामीले त्यहाँनिर लुइस जुब्लीमा गएर उनीहरू साह्रै भयो भनेर 1500 त ए अलिक बढाइदिनु भन्दाखेरि 1500 चाहिँ बनाइदिन्छु भन्यो, त्यहाँदेखि बिस्तारै बढ्छ भन्यो। त्यहाँदेखि अब हामीले बोलिदिँदै थियौँ, तर अब यो चाहिँ अब के पनि भएन काम हाम्रो होइन। अन्त त्यहाँदेखि अब बित्दै जाँदा 1500 हामीलाई पनि यहाँ लाग्छ, 1500ले त केही पनि हुँदैन, एउटा राम्रो लुगाफाटा पनि आउँदैन है। अन्त त्यो चाहिँ गर्दाखेरि हामीलाई पनि लाग्छ अब, तर हाम्रो पनि केही लाग्दैन, हामी पनि मुनिकै स्टाफहरू हो। अब सुपर पावर त छैन हाम्रो, हामीले अब हामी यो के अरे स्यालेरी दिनेहरू होइन, त्यसमा छैन, त्यो ऱ्याङ्कमा होइन हामी होइन। अनि हामी डिमान्ड मात्रै गर्नु सक्छौँ, डिमान्ड त गरेको गरेकै छौँ, हामी बोलेको बोलेको थियौँ। हामीलाई चाहिँ अलिकति अब यिनीहरूले पनि 1500मा कतिजना त छोडेर गयो नि, अब 400मा बस्नेहरू छोडेर गयो, राम्रो राम्रो स्टाफहरू थियो, उनीहरू राम्रो मौका पाउनेहरू गएर छोडेर गयो है। अन्त हामीलाई पनि चिन्ता लाग्थ्यो, यिनीहरू पनि गयो भने चाहिँ अब कसरी चल्ने होला भन्दा भन्दा भन्दै फेरि नयाँहरू फेरि जोइन गर्दै अब कामको त खाँचै छ सबलाई होइन। अनि त्यसरी गर्दा चल्दा चाहिँ मौका पायो, अब एउटा पुरानो निस्किँदै गयो, नयाँ आउँदै गयो, जाँदा त उनीहरूलाई पनि केही पनि परेन होइन।
किन
नआएको भए पो अब अलिकति उनीहरूको डिमान्ड सुन्थ्यो होला, नयाँ पुरानो छोड्दैछ, नयाँलाई एपोइन्टमेन्ट दिँदैछ। त्यसरी नै अब यो चाहिँ उताबाट काहीँ पनि छैन, माथि गएको छैन, यहीँ भित्रमा लोकली मिलाएको, किनभने माथिबाट त अब जुन चाहिँ डिपार्टमेन्टले त एपोइन्टमेन्ट दिएकै छैन, तर यहाँ त हामीले हस्पिटल चलाउनु पर्यो। हस्पिटल चलाउँदाखेरि चाहिँ अब यसरी नै बिचराहरू वरिपरिकोहरू सराउन्डिङ एरियाहरूको यति लोकलहरू 1500 भए पनि आशा गरेर पछि त हुन्छ होला भनेर पसेको थियो। हामीले पनि आशा दिएका बस्दा बस्दा त तिमीहरूलाई अब दिन्छ पर्मानेन्ट भनेर आशा दिलाउँदै गएको थियो, तर अहिलेसम्म पनि अब उनीहरूको हुनु सकेको छैन है। गर्दाखेरि उनीहरू अब अहिले चाहिँ अब उनीहरू अनसनमा बसेको। हामीले चाहिँ भन्यो ह्याम्परमा त ह्याम्पर त साह्रै त्यही भएर त हामी त पुरै छ नि, यहाँ भन्नुहुन्छ नि इन्चार्जहरूले हो।
ह्याम्पर त हाम्रो त अब यस्तो प्रब्लम छ हेर्नुहोस्। अब म ओटीको हो, ओटीको इन्चार्ज म। ओटी भनेको सबसे भिक्टिम ठाउँ ओटी हो, त्यो अपरेसन हुन्छ। अब हाम्रो ओटी धुनु पाएको छुइनँ कति दिन भयो, म्यान पावर छैन हाम्रो हो। ओटीमा फ्युमिगेसन हुन्छ, त्यो पनि गर्नु पाएको छुइनँ हामीले। सुपरलाई लेखेर दिएको छु रिपिटेडली, थर्ड टाइम पनि लेखेर दिएको छु हिजो मैले, भएको छैन। अब पेसेन्ट अपरेसन भएर त्यहाँ केही इन्फेक्सन भयो भने यसको जिम्मेवारी कसको हातमा हुन्छ भन्नुहोस्? पब्लिक बुझ्दैन यो कुरा, पब्लिक नर्सिङ स्टाफलाई दोष दिन्छ, जुनै कुरोमा हामी दोषी हुन्छ होइन, किन फ्रन्टमा हामी हुन्छ सधैँ। तर हाम्रो प्रब्लम चाहिँ यो छ, म्यान पावर छैन, हामी काम गर्नु हामी सकेको छैन अहिले।
अब एज अ टिम वर्क चाहिँ हामी सबै हुनु पर्यो।
अब हाम्रो यो टिम वर्क हो,
जस्तै ओटी भन्नुभयो होइन, ओटी त भाइटल जग्गा हो नि त, जसमा कि ओटी भनेर काट्ने कुट्ने, त्यसमा अगर इन्फेक्सन भयो भने त भयङ्कर साह्रो भयो।
भाइटल ठाउँ हो, काट्ने कुट्ने ठाउँ हो, त्यहाँ साह्रो हुन्छ, साह्रो
होइन
त्यसमा चाहिँ सेमोसले के तपाईँले जस्तो तपाईँले अहिले भन्नुभयो कि रिटर्न भन्ने, उहाँबाट एक्सन केही छैन।
पर्छ। हामी रिटर्न दिएको छु, हाम्रो त रिटर्न दिने काम हो।
होइन, हामीले चाहिँ यस्तो कि एकछिन एकछिन दिदी, अहिले चाहिँ हामीले चाहिँ के गर्छ, अब हामीले डाइरेक्ट सिएमओसित चाहिँ हामीले कुरा गर्नु सक्दैनौँ।
अब एक्सन त भएको छैन।
हामीले जे पनि गर्छौँ डिएमओ हाम्रो इमिडिएट अथोरिटी चाहिँ उहाँ हुनुहुन्छ।
प्रपर च्यानल
त्यसले गर्दा चाहिँ हामीले जति पनि हाम्रो प्रब्लम्सहरू छ हामी थ्रु अब वार्ड सिस्टर भएर आउँछ होइन, त्यो चाहिँ हामीले जसले डिएमओलाई दिन्छ। अब डिएमओले चाहिँ अब के गर्नुहुन्छ, अब उहाँको डिसिसन आइदर फरवर्ड गर्नु अथवा उहाँले नै के डिसिसन लिनु सक्ने उहाँको हातमा छ। त्यो चाहिँ हामी चाहिँ रिटर्न चाहिँ दिएकै छौँ।
रिटर्न छ हाम्रो रिपिटेडली,
जस्तो अहिले त सिजन छैन, अहिले त विन्टर सिजन चल्दैछ, म्याक्सिमम् तपाईँको प्लेन्सतिर छुट्टीमा हुन्छ। अब त अब सिजन लाग्यो, स्कुल पनि लाग्यो, त अब त मतलब झन् साह्रो पर्छ। त्यसको लागि के एक्सन तपाईँहरूले चाहिँ मतलब तपाईँहरूको के गर्नुहुन्छ? जस्तै ओटी भयो, जेनरल वार्ड,
अब ओटीमा अब स्टाफको यिनीहरूले गर्दा चाहिँ पुरै सर्टेजै छ हाम्रो, अहिले सर्टेजै छ। तर वर्कलोड चाहिँ पुरापुरी टोटल्ली चाहिँ अहिले चाहिँ स्टाफ नर्सेसलाई नै जाँदैछ। गर्दा अब गर्नु त हामीले त क्यान्सल त गर्नु सक्दैनौँ। जस्तै एउटा इमर्जेन्सी रोड ट्राफिक एक्सिडेन्ट आयो अरे, त्यसको लागि त हामी त अब गर्दैनौँ, ग्रुप डी छैन भनेर त हामीले
एउटा हामी गर्नै पर्छ त्यो।
भन्नु सक्दैन।
भन्दैनौँ। तर वर्कलोड बर्डन चाहिँ totally goes to nursing staff हुँदैछ नि त। त्यसले गर्दा चाहिँ हामी नै नर्सिङ स्टाफै बिचमा चाहिँ हामी नै परिरहेको छौँ। अब यता पब्लिक हामीले फेस गर्नु सक्छ। हिजो अस्तिको इन्सिडेन्टमा पनि त्यही भएको हो। गर्दाखेरि हामी नै छौँ टोटली चाहिँ अब अहिले भिक्टिमाइज चाहिँ हामी भएको छौँ यिनीहरूले गर्दा पनि।
अब हामीले हेर्नुहोस्, रिटर्न कल बुक पठाउँदा थ्रु ग्रुप डी पठाउनु पऱ्यो, ग्रुप डी कम्ती छ हाम्रोमा। अब कल बुकले त टाइम लाग्छ, अब टाइम लाग्दा त्यो बिमारीलाई साह्रो हुन्छ, यता धेरै प्रब्लम भइसकेको छ। यो प्रब्लम त्यस्तो टिमवर्क हो, हाम्रो टिमवर्क।
अब यस्तो कि कुरा चाहिँ अब के हुँदो भने अब काम चलाउ त गर्नु पऱ्यो नि त होइन। अब भात छैन भने खिचडी त खानै पऱ्यो, या कुनै बिस्कुट र चिया खानु त पऱ्यो, छैन भने होइन। त्यस्तै पाराले हस्पिटलको काम त रोकिँदैन नि त। तपाईँहरू पनि बिमार हुन्छ, हामी पनि बिमार हुन्छ होइन। तपाईँहरू अहिले चाहिँ भरे पनि बिमार हुनसक्छ, तपाईँहरूलाई नहेर्दा कस्तो हुन्छ, त्यस्तै त होइन। ग्रुप डी छैन, हामी हेर्नु सक्दैन, डक्टर बोलाउँदैन, डक्टर बोलाउने मान्छे छैन भन्दा त त्यस्तो भएन। हामीले जताततै कताबाट हुन्छ मिलाएर गर्दा चाहिँ अब उनीहरूले चाहिँ के भने हामीलाई कोअपरेसन गरेन। यहाँनिर जुन चाहिँ अरू छ स्टाफहरूले चाहिँ हाम्रो काम गरिदिँदा चाहिँ हामीले गरेको अनसनमा चाहिँ एफेक्ट गरेको छैन भन्दैछ। तर मैले उनीहरूलाई सम्झाएँ, अब मर्नु दिनु त हुँदैन, एउटा बिमारी मऱ्यो भने सबैलाई मुसिन्छ, त्यो एपोइन्टमेन्ट पाउने त होइन, सबै मेटिन्छ। हामीलाई तिमीहरू त त्यो कतिवटा कुरा चाहिँ ओभरलुक गर्नुपर्छ। तिमीहरू बिना दुःखले त चल्दैछ, तर तिमीहरूलाई त चाहिन्छ नि, चाहिँदैन भनेर हामीले लगाएको होइन। तर त्यो इमर्जेन्सी अबमा त हामी त चलाउनु पऱ्यो नि त, यतादेखि यता सारेर गर्दाखेरि त्यहाँ पनि उनीहरूले अलिकति गर्दा चाहिँ त्यो चाहिँ अब मैले सम्झाएँ त्यो चाहिँ गर्नु हुँदैन, किनभने भित्रको कुरा हो, बिमारीलाई त हामीले हेर्नुपर्छ कताबाट हुन्छ है, म्यानेज गरेर त्यो गऱ्यो भने त हाम्रो उनीहरूले बुझेन, एफेक्ट हुँदैन भन्दैछ। त्यो चाहिँ अब तपाईँले सम्झाइदिनु पऱ्यो, किनभने बिमारी बिमारी हो होइन, बिमारीमाथि त हाम्रो डिस झार्नु भएन।
उहाँहरू फेरि हङ्गर स्ट्राइकमा जान्छु भनेर सुन्दैछौँ हामी, कहाँसम्म सही हो अब अलिक कुरा
त्यो चाहिँ र त हजुर त्यो चाहिँ हो, मैले चाहिँ त्यति चाहिँ सम्झाएँ। अब जुन चाहिँ काम गराउँदैछ अब कताबाट ल्याएर कता यसो लेबर रुमहरू नानीको आमा मरेर यहाँ कचरा हुँदैछ होइन, त्यहाँ चाहिँ गर्नुपर्छ है छिटो डक्टरले इन्फर्म नहुँदा भन्दा त्यहाँनिर गएर त्यहाँबाट उनीहरूले हटाइदिँदा चाहिँ अब त्यो चाहिँ असुविधाको कुरा हो, त्यो चाहिँ गर्नु हुँदैन है। त्यो चाहिँ अब बुद्धिले काम गर्नुपर्छ होइन।
सिस्टर, यो रिक्वायर्ड नम्बर चाहिँ कति होला?
यता पनि
जस्तै तपाईँले भन्नुभयो group D staff ward wise कति चाहिँ डिस्ट्रिक्ट हस्पिटलमा कति चाहिँ दरकार छ?
अब हाम्रो चाहिँ तिनै सिफ्टमा चाहियो नि, मर्निङ इभिनिङ नाइटमै चाहियो।
दरकार त 3 सिफ्टमा चार चारजना हो,
गर्दा अब एटलिस्ट दुईवटै हो भने पनि हाम्रो 14 2 28, 28 त हुनु पर्यो, 28 हुनु पर्यो।
दुई दुईजना छ,
28मा अब प्रत्येक वार्डमा नाइट त सबैकै हुन्छ, 14वटामा गर्दा दुई दुईजना दियो भने 28जनै नाइट अफ हुन्छ।
एक एक नाइट
गर्दा 28 अब रिजर्भ पनि हुनु पर्यो। गर्दा त हाम्रो त यिनीहरूको स्टाफ त एकदमै सर्टेज छ, छँदै छैनकै बराबर छ हाम्रो।
एपोइन्टमेन्टै रोक्यो नि त, छैन
लास्ट कति वर्षदेखि चाहिँ यता एपोइन्टमेन्ट रोकिएको तपाईँलाई जानकारी छ?
एपोइन्टमेन्ट छैन ग्रुप डीको,
एपोइन्टमेन्ट रोकेको त अब यो भएन सुभाष घिसिङको पालि कहिले भने अब सुभाष घिसिङको पालिदेखि होला
धेरै भयो, धेरै भयो एपोइन्टमेन्ट छैन।
यो त धेरै भयो। यिनीहरू यो हाम्रो हस्पिटल चाहिँ यो कन्टिजेन्ट स्टाफले नै यिनीहरूमै डिपेन्ड गरेको छ।
त्यो कहिले कुन हुन्छ यो जब ऊ आयो नि यहाँनिर अब हाम्रो गोर्खाल्यान्डको कुरा
हाम्रो पर्मानेन्ट अपोइन्टमेन्ट चाहिँ अहिलेसम्म भएको छैन।
मान्नुहुन्छ कि उनीहरू उहाँहरू छैन भने
आएकोदेखि चाहिँ त्यही भएको।
पर्मानेन्ट स्टाफ भनेको त
तपाईँलाई एफेक्ट गर्छ।
त्यो चाहिँ एकदमै हो हजुर।
एकदमै छैन।
अब जस्तै यहाँ लेबर वार्डको इन्चार्ज यहाँ नानी हुनुहुन्छ होइन, उसले नै यो प्रब्लम चाहिँ उसले म्याक्सिमम् चाहिँ उसले फेस गर्दैछ। अब उहाँको के प्रब्लम छ सोध्नुहोस् न तपाईँहरूले।
मेरो लेबर रुम चाहिँ एकदमै critical ward plus emergency ward हो होइन। उनीहरूले अहिलेसम्म काम गर्दैछ। उनीहरूले यति कम्तीमा पनि उनीहरूले कहिले पनि म यति कम्ती पैसा पाउँदैछु भनेर त्यो कम्ती काम गरेको छैन।
उनीहरूले पर्मानेन्ट स्टाफ जतिकै गर्दैछ, उनीहरूको खटेको टाइम त्यतिकै छ, ब्लडसँग पनि त्यतिकै कन्ट्याक्ट हुँदैछ। अन्त अहिलेको जुन चाहिँ ह्याम्पर जे हुँदैछ, अब आमालाई भित्र ल्याउनु पर्यो, आमालाई वार्डमा पुर्याउनु पर्यो, त्यो चाहिँ गर्ने को पनि छैन हाम्रो। प्लस आज जस्तै स्विपिङ स्टाफ एकजना पनि छैन, हाम्रो ब्लडहरू त्यतिकै परिरहेको छ भुइँमा, त्यो गर्ने को छ? को पनि छैन। हामीले वार्ड मास्टरलाई पनि लेखेको छ होइन, उनीहरूले पनि कहाँबाट अर्को मतलब एक्स्ट्रा स्टाफ दिन सक्छ? मेरो वार्ड त्यतिकै अब त्यसले गर्दाखेरि चाहिँ के भन्छ इन्फेक्सन त हुन्छ हुन्छ अघि भन्नुभयो हो। अन्त मेन चाहिँ हाम्रो अब डेलिभरी जुन चाहिँ केसेसहरू हुँदैछ, इन बिट्विन डेलिभरी अब एउटा टेबलमा एउटा डेलिभरी भयो, त्यो टेबलको अब सफा गर्नै पर्यो, त्यसमा अहिले को पनि छैन। अन्त हामी स्टाफहरूले नै अब म्यानेज गर्दैछ, तर त्यो चाहिँ अब राम्रो भएको छैन। त्यसले गर्दा चाहिँ उनीहरूको जुन चाहिँ माग छ त्यो चाहिँ एकदमै पुरा गरिदियो भने चाहिँ राम्रो हो, किनभने त्यो टिमवर्कले गर्दैछ। अब सिस्टरले मात्रै गरेर भएन हो, सिस्टरले मात्रै गरेर हुँदैन, उनीहरूले जति काम गर्दैछ होइन, त्यसमा उनीहरूको अब भागीदारिता चाहिँ अब धेरै छ भनौँ। कस्तो छ भने चाहिँ इमर्जेन्सीमा हामीले अनकल नाइटको लागि विशेष गरी होइन, अनकलको डक्टरलाई बोलाउनु जानुपर्छ, कल बुक लिएर जानुपर्छ। त्यो कल बुक लिएर जाने हाम्रो जिडी स्विपिङ स्टाफलाई राति हामी पठाउँछ होइन, अहिले उनीहरू छैन। त्यसले गर्दाखेरि चाहिँ त्योहरू गर्नुको लागि चाहिँ त्योहरू भएको छैन हाम्रो। अन्त हामीले चाहिँ अब फोन न फोन मात्रै त्यसो गरेर हुँदैन, हामीलाई चाहिँ रिटर्न डकुमेन्ट्स चाहिन्छ है। त्यही कारण चाहिँ उनीहरूले कल बुकहरू लान्छ, डक्टरले त्यहाँ साइन गरेर डक्टर आउनुहुन्छ। अहिले चाहिँ त्यस्तो भएको छैन होइन, त्यसले गर्दा चाहिँ हाम्रोमा चाहिँ धेरै ह्याम्पर भएको छ।
प्लस डेलिभरीको नानीहरू
प्लस अन्त अब कसरी ह्याम्पर हुँदैछ भन्दा अरू कुरामा चाहिँ जिडी स्टाफहरूले नै हाम्रो स्टोरहरूबाट सामानहरू ल्याउँछ होइन, त्यसको लागि पनि अहिले को पनि छैन त्यो सामान बोक्नेहरू पनि। त्यसले गर्दा अल्टिमेटली हाम्रो ह्याम्पर चाहिँ लास्टमा पेसेन्टलाई आउँदैछ, त्यो चाहिँ अब हजुर पब्लिकलाई आउँदैछ।
यो विषयमा तपाईँहरूले जस्तै यो जुन प्रकारले ह्याम्पर तपाईँहरूले सफरिङ जुन चाहिँ तपाईँले यो विषयमा तपाईँहरूले हस्पिटल सुपरलाई के जनाउनु भएन?
रिटर्नमा
के
त्यो त हामी
डेली
भन्नुहुन्छ उहाँले चाहिँ?
डेली नै अब उनीहरूले चाहिँ उनीहरूको उयसबाट चाहिँ जानु हुँदैछ, उनीहरू पनि अफिसमा सायद माथि अफिसहरूतिर जानु हुँदैछ होइन।
जान्नुहुँदैछ,
हाम्रो तर्फबाट चाहिँ हामीले चाहिँ के गर्नु सक्छौँ भन्दाखेरि अब उनीहरू हाम्रो एब्सेन्ट छ है, एब्सेन्ट छ, एउटा सिफ्ट खाली जाँदैछ, त्यसमा चाहिँ हामी कल बुक लेख्नु सक्छ। डिएमओलाई पनि यो पहिल्यै जनाइसकेको छ, हामीले रिटर्न वर्कहरू चाहिँ गरिसकेको छ। अब त्यो चाहिँ अब माथिबाट जति हुन्छ उनीहरूले अब माथिबाटै गर्नुहुन्छ त्यो चाहिँ।
सबै गरिसकेको छ।
हजुर।
मेरो नाम पूर्णिमा राई हो। हामी लेबर वार्डको हो, लेबर अफिसको हो। हामी ग्रुप डी जिडी स्टाफ हो। हामीलाई साथीहरू नहुँदा चाहिँ हामीलाई पुरा हेम्पर परेको छ। हामीलाई डबल ड्युटी गर्नुपर्दछ। हामीले ग्रुप डी स्विपरको काम पनि हामीले डबल गर्नुपर्दछ। हामीलाई एक एक दिनमा नाइट आउँदा चाहिँ हामीलाई पुरा प्रब्लम हुँदैछ।
कति
5जना मात्रै छौँ अहिले हामी। एकजना नाइट गरेपछि एकजनाको नाइट अफ हुन्छ, एकजना नाइट हुन्छ। त्यही कारणले गर्दा हामी 3जना 4जना हुन्छौँ। 4जनाले मर्निङ पनि गर्नुपर्छ, इभिनिङ पनि गर्नुपर्छ, अन्त डबल ड्युटी गर्नुपर्छ। लेबर पनि हेर्नु पर्दैछ हामीले, हाम्रो साथीहरू नहुँदा चाहिँ। त्यही कारणले गर्दा हामीलाई पुरा साह्रो परिसक्यो हामीलाई यो ड्युटी गर्नु।
अहिले चाहिँ कतिजना हुनुहुन्छ यहाँ कार्यरत चाहिँ काम गर्दै गरेको चाहिँ?
5जना छौँ हामी, 5जना चाहिँ लेबर वार्ड।
5जनाले चाहिँ 14वटा वार्ड हेर्नुहुन्छ?
लेबर वार्ड र हामीले गाइने वार्ड हेर्दैछौँ 5जनाले।
हजुर, 5जनाले चाहिँ। हजुर।
वार्ड त हाम्रो स्विपिङ स्टाफ एउटा पनि छैन हाम्रो लेबरमा चाहिँ। खालि ग्रुप डी हामी 5जना छौँ। 5जनामा पनि नाइट हुन्छ, नाइट एकजनाको नाइट बस्छ, एकजना नाइट अफ हुन्छ। त्यहाँ 3-4जनाले हामी ग्रुप डीले हामी त्यो लेबर गाइने सबै हेर्दैछौँ।
तपाईँहरू नियुक्ति चाहिँ कहाँबाट पाउनुभयो भन्नुभयो? एपोइन्टमेन्ट चाहिँ कहाँबाट पाउनुभएको?
हामी एसके भेन्चरबाट है, हामी एसके भेन्चरको हो।
हाम्रो साथीहरू चाहिँ सबै डेली
डेली वेजेसको हुन्छ हाम्रो साथीहरू चाहिँ। हामी बिमार भयो भने हाम्रो ड्युटी सबै ब्ल्याङ्क हुन्छ, अझै कोही पनि हुँदैन हाम्रो।
मिरिक झिल परिसरको पार्कलाई सुन्दर बनाउने काम लगभग 80% पुरा भइसकेको मिरिक नगरपालिका अध्यक्ष एलबी राईले बताएका छन्, जसलाई यसै पालिको पर्यटन मौसमदेखि पर्यटक तथा आम जनताको लागि खोलिदिने तय गरिएको हाम्रा मिरिक संवाददाता रोशन राईले जानकारी गराएका छन्। दार्जिलिङ पहाडको एक मुख्य पर्यटन स्थल मिरिकको झिलले पर्यटकहरूलाई मात्रै होइन, स्थानीय मानिसहरूलाई पनि आकर्षित तुल्याउँदै आइरहेको छ। यसैले यस मिरिक झिलका साथै यसको वरिपरिको परिसर वा पार्कलाई पनि अझै आकर्षक बनाउने दिशामा राज्य सरकारको विशेष सहयोगमा मिरिक नगरपालिकाले ठोस पहल गरिरहेको छ। यसै क्रममा मिरिक झिल परिसरको पार्कलाई सुन्दर बनाउने काम 80% पूर्ण भइसकेको मिरिक नगरपालिका अध्यक्ष एलबी राईले बताएका छन्। यसमाथि प्रस्तुत छ रोशन राईको रिपोर्ट।
मोटामोटी हाम्रो गार्डनको मतलब 80% हामीले कामहरू सकेको छौँ र अब लेकको काम पनि चाँडै स्टार्ट हुन्छ, यो म गर्ने पक्षमा छु। र लेकको लागि आज डिपिआरहरू बनाउनु लागि पहिला डिपिआरहरू जुन चाहिँ बनाएको थियो त्यो डिपिआर अलिक सानो भएकोले गर्दाखेरि म त यसलाई ठुलो बृहत रूपमा गर्नु भनेर तलबाट गाइडलाइन आएकोले गर्दाखेरि आज हामीले आर्किटेक्टहरू बोलाएर डिजाइनहरू बोलाएर मतलब समस्त मिरिकलाई, इन्टायर मिरिकलाई के के चाहिन्छ त्यो विषयमा हामीले बातचित गरेर मतलब त्यसको डिपिआर रेडी गर्ने प्रोसेसमा गरेको छौँ। र अब जुन चाहिँ अब एउटा हामीले यतापट्टि जुन चाहिँ पहिलाको मेलाटार भन्थ्यो त्यो जग्गा जुन चाहिँ अहिले खाली छ, त्यो जग्गामा हामीले प्लान बनाउनु भन्दाखेरि चाहिँ मतलब गुड्डीले भनेको थियो यो जग्गालाई हामीलाई दिनुहोस्, हामीहरू यसमा मतलब चिल्ड्रेन पार्क बनाइदिन्छौँ भनेर उहाँहरूले भन्नुभयो। र मैले आज बातचित गर्दाखेरि चाहिँ मतलब त्यो चिल्ड्रेन पार्क भोलिदेखि काम स्टार्ट गर्ने भएको छ। र त्यहाँनिर अघि मैले गएर सब त्यहाँनिर जति दोकानहरू थियो, कति सबहरू थियो, त्यो भोलिदेखि सबै त्यहाँनिर उठाइदिनु भनेर सबै त्यहाँ पसलेहरूलाई पनि मैले रिक्वेस्ट गरेको छु। भोलिदेखि उहाँहरूले उठाउँछ र भोलिदेखि चिल्ड्रेन पार्कको काम पनि भोलिदेखि स्टार्ट हुन्छ।
त्यो काम चाहिँ कसले गर्छ? नगरपालिकाले गर्छ कि बगानले गर्छ?
होइन, यो चाहिँ मतलब गुड्डीले गर्ने हुनाले गुड्डीको उहाँहरूकै एजेन्सीले गर्छ काम। र पनि यो त मतलब एउटा मिरिकको एउटा टुरिज्मको मा चाहिँ एउटा ठुलो थप काम हुने भएर जान्छ। यो अब यो गार्डन त हामीले यो सिजनदेखि औपचारिक रूपमा हामी खोलिदिने पक्षमै छौँ र कतिवटा लाइटहरू त्यहाँनिर भएको छैन, लाइटहरू हामी लगाएर मतलब टुरिस्टको लागि मतलब यो आउने सिजनदेखि चाहिँ औपचारिक रूपमा हामीहरू गार्डन चाहिँ खुल्ला गरिदिन्छौँ। र हुनसक्छ यो जुन चाहिँ गुड्डीले गर्दैछ उहाँहरूले पनि 3 महिनाभित्र सकिदिनुहोस् भनेर हामी रिक्वेस्ट गरेको छौँ। हामी रिक्वेस्ट गर्छौँ 3 महिनाभित्रमा त्यो पनि गार्डन पनि कम्प्लिट हुने प्रोसेसमा छ।
इन्डियन डेमोक्रेटिक रिपब्लिकन फ्रन्टले दार्जिलिङ लोकसभा आसनबाट पूर्व सांसद दिलकुमारी भण्डारीलाई उठाउने प्रस्ताव दिएको छ। अलग राज्यको मूल दाबी लिएर चुनाव मैदानमा उत्रिन तयारी गरिरहेको यस पार्टीले यस विषय लिएर दिलकुमारी भण्डारीसित गत 5 फेब्रुअरीको दिन सिक्किममा नै गएर भेट गरिसकेको पनि बताएको छ। तर हालसम्म यसबारे भण्डारीले कुनै निर्णय दिएकी छैनन्।
सन्देश दिनको लागि तपाईहरुको समक्षमा हामी फेरि आएको छौँ है। र यो 2019 को जुन चाहिँ इलेक्सन लिएर अहिले दार्जिलिङ पहाडमा जुन प्रकारको एउटा राजनीतिक चलखेल भइरहेको छ है, त्यसमा अब हामी पनि मैदानमा उत्रेको छौँ भनेर हामीले अगावै नै हामीले उस गऱ्यौँ। र हामीले अस्ति हामीले तपाईँहरूलाई हामीले जनाएको थियौँ कि हाम्रो केन्द्र समितिमा हामीले 4-5 जनाको नाम चाहिँ हामीले पठाएको थियौँ भनेर हामीले यो प्रस्ताव राखेको थियौँ अस्ति तपाईँहरूलाई है। र आज यस च्यानलबाट चाहिँ के भन्दाखेरि अब यो जुन चाहिँ दार्जिलिङ यो जुन चाहिँ लोकसभाको संसदीय क्षेत्रबाट चाहिँ आइडिआरएफ पार्टीको उसमा के अरे दार्जिलिङ लोकसभा उसबाट चाहिँ म स्वयं सञ्जय ठकुरीको प्रस्ताव पारित भएको छ है, पारित भएको छ। र आउने लोकसभामा हामी मेरो एउटा नाम उस गरेर चाहिँ उठ्ने जुन एउटा प्रस्ताव केन्द्रले पारित गर्दा हामीले चाहिँ यहाँनिर के निर्णय लियो भन्दाखेरि आज हामी दार्जिलिङको जुन चाहिँ पहाडमा जुन एउटा चलखेल भइरहेको छ र हामीभन्दा हुन त म 2004 को एमपी इलेक्सनमा मैले सांसदको भोटमा लडिसकेको मान्छे है, तर यो पालिको उसमा चाहिँ हामीले जनताको अगाडि आएर चाहिँ हामीले दार्जिलिङ लोकसभा क्षेत्रकोलाई चाहिँ हामीले के एउटा निर्णयले एउटा सठिक एउटा राम्रो क्यान्डिडेट दिनुपर्छ भन्ने हाम्रो आइडियाको पक्षबाट केन्द्रलाई हामीले अगावै हामीले 4-5 जनाको जनाएको थियौँ। सायद मेरो शर्त भएको भए म आउँदैछु है भनेर तपाईँहरूलाई भन्थेँ, तर हामीले त्यो नगरेर चाहिँ एउटा हामीले पहाडको एउटा हितको लागि र समस्त भारतीय गोर्खाहरूको एउटै एउटा लक्ष्यलाई चाहिँ हामीले एकत्रित गर्न सक्छौँ भनेर चाहिँ हामीले अस्तिको दिन हामी 5 तारिक हाम्रो आइडिआरएफ नर्थ इस्ट जोनको तर्फबाट हामी सिक्किम गयौँ। सिक्किम गएर हाम्रो भूतपूर्व स्वर्गीय नरबहादुर भण्डारीको श्रीमती हाम्रो गुरुआमा दिलकुमारी भण्डारी ज्यूसँग हामी गएर भेट्यौँ र उहाँलाई हामीले प्रस्ताव राख्यौँ कि यदि तपाईँ योपालि दार्जिलिङको लोकसभा सांसद क्षेत्रबाट यदि तपाईँ आएर उठिदिनुहुन्छ भने चाहिँ आइडिआरएफको तर्फबाट उठिदिनुहुन्छ। यो चाहिँ हाम्रो लागि ठुलो एउटा म्यासेज हो र ठुलो प्रकार एउटा यहाँनिर एउटा एकत्रित किनकि उहाँलाई हामीले किन प्रस्ताव एक नम्बरमा उसमा हामीले किन राख्यौँ भन्दाखेरि चाहिँ उहाँले जुन चाहिँ भाषाको एउटा जुन चाहिँ एउटा प्रतिनिधित्व गरेर जुन चाहिँ आज भारतीय गोर्खाहरूको एउटा शिर उच्चा गरेर आज एउटा रुपियाँमा पनि हाम्रो 1 रुपियाँदेखि 1000 रुपियाँसम्मको उसमा नाम अङ्कित गर्ने एउटा इतिहास बनाएको छ है। र उहाँले एउटा जुन चाहिँ उहाँको नेतृत्वमा सायद यसपालि दार्जिलिङको जनतालाई चाहिँ हामी यो भनेर उहाँलाई हामीले अगावै हामीले यो एउटा मेमोरेन्डम हामीले दिएर उहाँलाई कि दार्जिलिङ लोकसभा आइडिआरएफको तर्फबाट तपाईँ चाहिँ हाम्रो उसबाट यो दार्जिलिङ लोकसभाबाट सांसदीय क्षेत्रबाट उठिदिनुहोस् भनेर हामीले उहाँलाई पहल गर्दाखेरि उहाँहरूसँग करिब करिब 1.5 घन्टा हाम्रो सौहार्दपूर्ण मिटिङ भयो। र अब उहाँ पनि एउटा एसएसपी सिक्किम सङ्ग्राम परिषदको एउटा अध्यक्षको उसमा हुनुहुन्छ र सिक्किमको पनि कतिवटा राजनीतिक अहिले चलखेल जुन प्रकारको एउटा स्थिति भइरहेको छ त्यहाँ कतिवटा हाम्रो उहाँहरूसँग बात हुँदाखेरि कतिवटा दुःखको कुरा पनि सुन्यौँ, कतिवटा राम्रो कुरा पनि देख्यौँ है। र उहाँले के भन्नुभयो भन्दाखेरि अब उहाँलाई जुन चाहिँ हामीले यो चिठी हामीले दिएर आएको छौँ र अब हाम्रो तर्फबाट कि दार्जिलिङ र भारतीय गोर्खाहरूको एउटा एकत्रित एउटा हाम्रो जनाकाङ्क्षालाई पुरा गर्नको लागि र उहाँले जुन एउटा नेपाली भाषाको उसमा पहलमा गरेर एउटा जुन चाहिँ एउटा सुनौलो अक्षरमा लेखिदिएको थियो त्यसरी नै आउने दिनहरूमा उहाँको र हाम्रो राष्ट्रिय अध्यक्ष डाक्टर क्रिस्टोफर गतराजको कुशल नेतृत्वमा चाहिँ सायद भारतमा हामीले हाम्रो गोर्खा जातिलाई न्याय दिलाउन सक्छौँ भन्ने हामीले सोच लिएको छौँ। तर यो जुन चाहिँ हामीले उहाँलाई मेमोरेन्डम हाम्रो साइडबाट हामीले दिएको छौँ र प्रस्ताव दिएको छौँ र उहाँहरूले के अब चाहनुहुन्छ उहाँहरूले आउने दिनमा उहाँहरूको राजनैतिक उसमा सायद रेजुलेसन एडप्ट गरेर लड्ने नलड्ने उहाँहरूले सायद हामीलाई खबर दिनुहुन्छ होला। र हामी यो होइन कि अब उहाँलाई हामीले एक नम्बर उसमा लिस्टमा राखेको छौँ, उहाँभन्दा यदि दार्जिलिङ संसदीय क्षेत्रमा उहाँभन्दा अझ असल व्यक्ति छ भने हामीलाई आएर कुनै पनि पार्टीले जनाओस्, हामी त्यसलाई पनि सायद हामी समर्थन गर्छौँ। किनकि
गोर्खा जनमुक्ति नारी मोर्चा सदर 3 समष्टि कमिटिको आज पुनर्गठन गरियो। नारी मोर्चा सदर 3 समष्टि कमिटिको पुरानो समिति निष्क्रिय रहेको कारण नै यसमा फेरबदल गरिएको हो, जसमा केही सक्रिय पुराना सदस्यहरूलाई पनि राखिएको छ।
विशेष आजको चाहिँ तपाईँको हाम्रो सदर 3 समष्टि अघि जहाँनिर चाहिँ पुरानो नारी मोर्चा थियो तर अलिकति इनएक्टिभ भएको कारणले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ यसरी नै अस्ति पनि मैले हजुरहरूको च्यानलको माध्यमद्वारा मैले समष्टि भ्रमण अघि हाम्रो सङ्गठनको कार्यक्रमहरू अघि नै मैले भनिसकेको थिएँ र त्यही सन्दर्भमा हामीले आज चाहिँ 3 नम्बर सदर 3 को चाहिँ समष्टि नारी मोर्चा समष्टि गठनको चाहिँ आजको यो सभा हो।
आज त नयाँ छान्नुहुन्छ, पुरानोलाई विघटन गरेर।
हजुर, पुरानोलाई विघटन भन्दा पनि पुरानो पनि राखेर हामीले त्यसमा थैथप गरिकन अब कसरी चाहिँ अलिकति ठुलो अलिक एक्टिभ मेम्बरहरूलाई राम्रो तरिकाले चाहिँ अलिकति मजबुत सङ्गठन कसरी बनाउन सकिन्छ त्यसलाई विचाराधीन गरेर अहिले हामी त्यसमा थैथप गरिकन एउटा नयाँ कमिटी बनाउनेछौँ।
यसलाई यो मान्नु सक्छ कि तपाईँको इलेक्सनको वार्मअप स्टार्ट भयो?
इलेक्सनको वार्मअप अब भन्नु सक्नुहुन्छ त्यसमा, किनभने त्यसमा दुई मत छैन र नजिकै हामीले नचाहँदा नचाहँदै पनि भारतको संविधानले दिएको अघि यो मत प्रयोग गर्ने सबैको अधिकार र अब इलेक्सन आइ नै सक्यो अघि र ढिलो छिटो इलेक्सन हुन्छ, त्यसको वार्मअप भन्नु सक्नुहुन्छ। र हामी चाहन्छौँ हाम्रो नारी मोर्चाको जुन चाहिँ सडकदेखि संसदसम्म आन्दोलनले पुर्याउने शक्ति र क्षमता थियो, यसपालि पनि त्यो शक्तिलाई चाहिँ हामी फेरि राम्रो तरिकाले सदुपयोग गरेर हाम्रो मुद्दा जातिप्रतिको, मैले अस्ति पनि भनेको थिएँ तपाईँहरूको च्यानलको माध्यमद्वारा, र हाम्रो मुद्दा र जुन चाहिँ जातिको जुन चाहिँ प्रश्न चिन्ह छ, हाम्रो अस्मिताको प्रश्न चिन्हको कुरा छ, जहाँ हामीले त्यसको सहयोगहरू पाउँछौँ, जहाँनिर जसरी हामी बग्दा जुनपट्टि हामी चल्दाखेरि हामीलाई सपोर्ट हुन्छ, हामी हाम्रो है मनमुताबिक मेन स्ट्रिममा, भारतको मेन स्ट्रिममा बग्ने खालके हामीले लक्षणहरू पाउँछौँ, त्यसको निम्ति हामी तयारी गरेकै हौँ।
दिदी के छ नेक्स्ट कोर्स भनिदिनुहोस् न। अब जस्तै आज 3 को भयो,
3 को आज भयो अघि, आज 3 को सकिसकेपछि तपाईँको शनिबार 9 तारिक हाम्रो तकबर सिंहमारी समष्टिमा एउटा अलरेडी हाम्रो फिक्स भएको थियो, तर सरस्वती पूजा भएको कारणले गर्दाखेरि त्यो प्रोग्राम चाहिँ अहिले हालैमा हामीले पोस्टपोन गरेका छौँ र लगातार हाम्रो यो धारावाहिक तौरमा हामी समष्टि भ्रमण सङ्गठनलाई कसरी विस्तार गरिनुपर्ने त्यसको कार्यक्रम हामी लगातार गरि नै रहन्छौँ।
45वटै समष्टिमा।
होइन, अहिले त यो सदर सरी सब डिभिजनको कुरा हो र सेन्ट्रलले पनि हाम्रो सेन्ट्रल कमिटी नारी मोर्चाको प्रेसिडेन्ट छिरिङ दिदीको पनि कुरा भइराखेको छ, लगातार हामी टचमा छौँ, उहाँको पनि भनाइ छ। अब सेन्ट्रल कमिटी पनि बसेर हामी प्राय प्राय नारी मोर्चाको एकदमै राम्रो स्ट्रङ एउटा हाम्रो सङ्गठन हामी तयार गर्छौँ।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सिंहमारी तकभर समष्टिको एक प्रतिनिधि सभा सिंहमारीमा आज सम्पन्न भयो। मन्जिल राईको अध्यक्षतामा सम्पन्न भएको यस सभालाई गोपाल परियारले सञ्चालन गरेका थिए। यसै सभाबीच पार्टीले समष्टि कमिटिका पदाधिकारी वर्गको नाम सार्वजनिक गरेको छ, जसमा अध्यक्ष मन्जिल राई, उपाध्यक्ष प्रतिम सुब्बा, नवीन लामा, मूल सचिव रबिन गुरुङ, सहसचिवहरूमा अरुण राई, गोविन्द राई, कोषाध्यक्ष एलएस तामाङ, प्रवक्ता गोपाल परियार चयन भएका छन्।
आज 7 तारिक 2 महिना 2019 बिहिबारको दिन हाम्रो यस स्कट मिसन स्कुलमा हामीले सिंहमारी अनि तकभर समष्टिको कमिटी फर्म भएको थियो। अन्त त्यो कमिटी फर्म भएको आज हामीले यहाँ सार्वजनिक गर्यौँ। अन्त सिंहमारी तकभर समष्टिको कमिटी किन चाहिँ फर्म गरियो, यसको उद्देश्य के हो भन्दाखेरि तपाईँको हाम्रो पार्टीलाई अझै दरिलो बनाउने हाम्रो एउटा उद्देश्य हो। हामीले जातिको निम्ति, माटोको निम्ति, भूमिको निम्ति, यो तिनवटा चिजको सुरक्षाको निम्ति हामी कसरी अझै तगडा भएर, कसरी नयाँ ऊर्जा लिएर, कसरी हाम्रो यो सिंहमारी तकभर समष्टिलाई अझै दरिलो बनाउने, कसरी अहिलेको नयाँ जेनेरेसनलाई अगाडि लगेर आफ्नो पहाडको राजनैतिक सुरक्षा जोगाउने, संवैधानिक सुरक्षालाई कसरी टेवा पुर्याउने, भूमिको सुरक्षालाई कसरी टेवा पुर्याउने, यो विषयवस्तुलाई लिएर चाहिँ हामीले कमिटी फर्म गरेका हौँ। किन भन्दाखेरि सिंहमारी तकभर समष्टि एउटा अति नै एउटा मुख्य समष्टि हो, जुन चाहिँ समष्टिमा पहिलादेखि नै एकदमै जोस थियो, आँट थियो, ऊर्जा थियो। हामीले अगाडिदेखि नै बहुत ठुलो योगदान आन्दोलनमा पुर्याउँदै आएको हो, यो सबैलाई थाहै छ। र अब फेरि पनि अब यो नयाँ कमिटीले फेरि पनि त्यही ऊर्जा लिएर, त्यही जोस लिएर हामीले पार्टीलाई दरिलो बनाउनु, मोहन घिसिङको उहाँलाई अझै मोरल सपोर्ट दिनु, हाम्रो अध्यक्षलाई अझै सपोर्ट गर्नु, अझै यो पार्टीलाई अगाडि लानु हाम्रो उद्देश्य त्यो हो। र आज विशेष रूपमा हाम्रो यो कमिटीमा थुप्रो पदाधिकारीहरू चुनिएका छन्। र म तपाईँलाई यसमा विशेष रूपमा म नाम बताउन चाहन्छु। सिंहमारी तकभर समष्टिबाट प्रेसिडेन्ट हुनुहुन्छ मिस्टर मन्जिल राई, माउन्ट हेर्मनबाट, उहाँ स्वयं यता हुनुहुन्छ। भाइस प्रेसिडेन्टमा हुनुहुन्छ तपाईँको प्रतिम सुब्बा अनि नवीन लामा। प्रतिम सुब्बा हुनुहुन्छ तपाईँको सिङताम फाटकबाट, यहीँ सिंहमारी, अनि नवीन लामा हुनुहुन्छ तपाईँको सुभाष ग्रामबाट। अब सेक्रेटरी, जीएस जेनरल सेक्रेटरी छ रबिन गुरुङ, उहाँ पातलेबाँसबाट हुनुहुन्छ, रबिन गुरुङ पातलेबाँसबाट हुनुहुन्छ। अनि जोइन्ट सेक्रेटरी यसमा पनि दुईजना छ तपाईँको, अरुण राई अनि गोविन्द राई। अरुण राई हुनुहुन्छ तपाईँको सोमबाट, होइन, गोविन्द राई हुनुहुन्छ ह्याप्पी भ्यालीबाट। अब यहाँनिर आयो ट्रेजरर। ट्रेजरर तपाईँको आलेस तामाङ, उहाँ मालीधुराबाट हुनुहुन्छ। अनि जेनरल दार्जिलिङ ब्रान्च कमिटीको मेम्बर हामीले दुईजना पठाएको छौँ। त्यसमा रोपेबाट मिस्टर इन्द्रजित राई अनि तपाईँको शान्ति पर्वतबाट मिस डोमा शेर्पा, यहीँ हुनुहुन्छ डोमा शेर्पा, मिस डोमा शेर्पा र दुईजना हामीले प्रतिनिधि दार्जिलिङ ब्रान्च कमिटीमा पठाएको छौँ है। अब यस्तै प्रकारले तपाईँको सिंहमारी तकभर समष्टिबाट स्पोक्स पर्सन प्रवक्ता म स्वयं गोपाल परियार छु। अनि यस्तै प्रकारले भन्नुपर्दा तपाईँको अब सल्लाहकारको कुरा आयो यहाँनिर। सल्लाहकार अब जम्मा चारजना छ सल्लाहकार। यो सिंहमारी तकभर समष्टिको कमिटीलाई गाइड गर्ने सल्लाहकार हुनुहुन्छ नम्बर 1मा मिस्टर किशोर गुरुङ है, जो अहिले अर्गनाइजिङ सेक्रेटरी अनि तपाईँको स्टेयरिङ कमिटीको एकजना सदस्य हुनुहुन्छ उहाँ है। र नम्बर 2मा हुनुहुन्छ एमजी सुब्बा। एमजी सुब्बा सबैले चिनेको हो, उहाँ सिङताम फाटकको हुनुहुन्छ, उहाँ पनि सल्लाहकारमा हुनुहुन्छ। त्यस्तै प्रकारले नम्बर 3मा प्रवीण जिम्बा हुनुहुन्छ सल्लाहकारमा होइन। त्यस्तै प्रकारले नम्बर 4मा एसके लामा, शान्ता कुमार लामा, जो एचपिडब्ल्यू को उहाँ जीएस हुनुहुन्छ, जेनरल सेक्रेटरी हुनुहुन्छ हिल प्लान्टेसन वर्कर्स युनियनको है। या चारजना तपाईँको अब तपाईँको सल्लाहकारमा छ हो। त्यहाँदेखि यो प्रकारको तपाईँको छ हाम्रो कमिटीको पदाधिकारीहरू। र अब यो कुरा तपाईँको हाम्रो उद्देश्य कसरी चाहिँ हामी अगाडि बढ्नुपर्ने, पहाडलाई कसरी अझै संवैधानिक सुरक्षा दिन सक्ने, राजनैतिक सुरक्षा कसरी दिन सक्ने हाम्रो सन्तानलाई है, यो चिजहरूको जगेरा गर्नको निम्ति है हामीले यो कमिटी फर्म गरेका हौँ।
कालेबुङको होम्स भालुखोप इच्छे 34 नम्बर समष्टिका केही युवाहरू तृणमूल कंग्रेसमा सामेल भए। आज तृणमूल कंग्रेस पार्टी कार्यालयमा हिल तृणमूल कंग्रेस नेता सुमन गुरुङ, सुरज बागदास आदिको हातबाट यी समर्थकहरूलाई पार्टीको झण्डा प्रदान गरिएको छ।
क्षेत्रबाट र इच्छे क्षेत्रबाट हाम्रा साथीहरू यहाँ आज तृणमूल कङ्ग्रेसमा समावेश हुने इच्छा उहाँले राखेको हुँदाखेरि हामी उहाँहरूलाई कालिम्पोङ हिल तृणमूल कङ्ग्रेसबाट हामी उहाँहरूलाई स्वागत जनाउँछौँ र उहाँको नामको विवरण म पढेर सुनाउनेछु। र 34 नम्बर समष्टि अन्तर्गत लोअर इच्छेबाट श्री दिनेश राई र 34 नम्बर समष्टि अन्तर्गत डाक्टर ग्राम होम्सबाट श्री उमेश ढकाल र त्यसरी नै 34 नम्बर समष्टि अन्तर्गत डाक्टर ग्राम होम्सबाट श्री सजित खाती, श्री रजय सेन्चुरी, सुशान्त योगी र कुशल योगी उहाँहरू आजदेखि हाम्रो हिल तृणमूल कङ्ग्रेस पार्टीमा समावेश हुँदैछ।
अब हाम्रो कतिवटा कुरो अब हामीले दुईवटा आन्दोलन देख्यौँ। दुईवटा आन्दोलनमा अब हामी नै त्यति बेला क्लास 10 पढ्दाखेरि अब कतिवटा चिनारीमा उयो गर्दाखेरि हाम्रो गोर्खाल्यान्डको लागि हामीले कतिवटा कुरो हाम्रो युथहरूले पढाइहरू बिग्रियो, कतिवटा गर्यो। अनि अहिले पनि आएर सेकेन्ड जुन चाहिँ आन्दोलन भयो त्यसमा पनि अहिले बेरोजगार बेसी अनि प्राय प्राय युथहरू बेरोजगार छ। त्यसले गर्दाखेरि आज जुन चाहिँ गभर्मेन्ट तृणमूल कङ्ग्रेस आउँदैछ यसमा धेरै हामीले गाउँलाई विकास भएको र कतिवटा कुरा हाम्रो बेकारीहरूले कतिवटा काममा पाएको हामीले देख्यौँ र हामीले पनि गाउँको नानीहरू जतिजना पनि पढेर बसेको छ उनीहरूले काम पाओस् अनि उनीहरूको भविष्य राम्रो होस् भनेर हामी एउटा मतलब प्रोग्रेसको हिसाबले म यो पार्टीमा आएको छु।
आज बिजनबारीको विद्यासागर कन्या प्राथमिक पाठशाला परिसरमा आर्ट एन्ड क्राफ्ट प्रदर्शनीको आयोजना गरियो। दार्जिलिङ नन्दिनी फाउन्डेसनको आयोजनामा भएको यस प्रदर्शनीमा पुलबजार अनि बिजनबारी भेगका कैयौं स्कुलका विद्यार्थीहरूले भाग लिएका थिए।
Morning I pray to God, make my day successful Lord, to obey my parents day and night, because whatever they say is always right. They teach us all the way to success, never to tear up and win the race. Make me respect our teachers dear, they change our character and we out all the